यो सबभन्दा पहिला ठुलो त राज्यको भूमिका हो र आम मानिसहरू पनि सतर्क भएर नदी किनारा पहिरो जाने ठाउँमा बस्ने मान्छेहरूले पनि आफू पनि सतर्क हुनुपर्छ। अनि सबभन्दा पहिला त राज्यले यसको सतर्कता अपनाउनु पर्ने हुन्छ। र अब अहिलेको जुन वातावरण कुन बेला के हुन्छ भन्ने पहिलाको जस्तो यो सिजनमा हुन्छ ऊ सिजनमा हुन्छ भन्ने छैन, जहिले जे पनि हुनसक्छ अहिले। त्यसै गरेर प्रिपेयर भएर बस्नुपर्छ राज्य। अनि 14 अञ्चल 75 जिल्लामा सतर्कता अपनाएर यो प्रहरी, प्रशासन, आर्मी, सशस्त्र सबैजना तयार अवस्थामा राख्नुपर्ने हुन्छ।
प्राकृतिक प्रकोपबाट बच्नको लागि सर्वप्रथम त जनस्तरमा प्राकृतिक प्रकोपहरू जस्तो कि पानी धेरै पर्ने, चट्याङहरू, पहिरो जाने, यी कुराहरूमा जनस्तरमा चाहिँ यसको प्रचार प्रसार हुनुपर्छ। जनताहरू आफैले चाहिँ यो विषयमा जानकारी लिए भने बच्न सकिन्छ। त्यसपछि प्रहरी प्रशासन भयो, स्थानीय सरकारहरू भए, प्रदेश सरकार र खास गरी यसको नेतृत्वदायी भूमिका खेल्ने गृह मन्त्रालयले समेत तदारुकताका साथ काम गरेर आम जनताहरूलाई जो वर्षेनी चाहिँ पीडित भइराखेका छन्, ठुलो जनधनको क्षति भइराखेको छ, मानिसहरू मरिराखेका छन्, यी सबैको समन्वयकारी भूमिकाबाट प्राकृतिक प्रकोपबाट बच्न सकिन्छ भन्ने मलाई लाग्दछ।
अब यो जुन चाहिँ हजुरको यो प्राकृतिक प्रकोप भनेको त बाढी, पहिरो, आगलागी धेरै प्रकारका चाहिँ प्रकोपहरू छन्। अब बर्खाको समयमा त्यो हजुरको चाहिँ अब बाढी र भलहरूले क्षति गर्ने हो। यसमा चाहिँ सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा त मलाई कस्तो लाग्छ भने स्थानीय सरकारले, जो हाम्रो घर दैलोको नजिकको सरकार हो, त्यो सरकारले पहल गर्नुपर्छ। अब दोस्रोमा चाहिँ हजुरको प्रदेश सरकार छ, तेस्रोमा सङ्घीय सरकार छ। यो तिनटै सरकार मिलेर यो जनताको जनजीविकाको र सुरक्षाको ग्यारेन्टी लिने चाहिँ सरकारले नै हो। यो सरकारले नै पहिला पूर्व तयारी गरेर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
राज्यले चाहिँ नि के गर्नु पर्यो भने पूर्वाधार पहिले नै भोलि हुने जोखिम आउन सक्ने सम्भावित बाढी पहिरो अब यस्ताहरूमा चाहिँ त्यहाँका नागरिकलाई सचेत बनाउने, इन्फर्मेसन अब भू उसबाट चाहिँ नि जानकारी गराउने र अब नेचुरल्ली हुँदै आउन सक्ने सम्भावित बाढी पहिरोमा चाहिँ त्यहाँका नदी किनार यस्तो यो जे जे जहाँ जहाँ अव्यवस्थित बसोबास र जहाँ जोखिम पहिरोबाट चाहिँ जोखिम छ त्यस्तो ठाउँमा चाहिँ सचेत नागरिकलाई लगेर चाहिँ नि व्यवस्थित गराउन पर्ने। अब सम्भवतः त्यहाँका स्थानीयहरू जागरुक छन् भने त्यस्तो ठाउँमा चाहिँ यस्तो जोखिमपूर्ण ठाउँमा घर नबनाउनुहोस्, बस्ती नबसालौँ भन्ने, एक दिन बस्ती बसेका रहेछन् भने पनि तिनीहरूलाई उ गर्ने, अब पर्सनल व्यक्तिकै छन् भने पनि तिनीहरूलाई बेला बेला एलाउन्स गरेर सचेत गराउने।